अज्ञानी छौँ जानी नजानी। जगदम्बे दयाकी खानी, जगदम्बे दयाकी खानी, पुकार गर्यौँ जानी नजानी, पुकार गर्यौँ जानी नजानी। फुलको रसैमा, ए फुलको रसैमा, जाउँ साथी पाथीभरा मिनी बसैमा, जाउँ साथी दर्शन गर्न मिनी बसैमा। कति राम्रो त्यो पाथीभरा, कति राम्रो त्यो पाथीभरा, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर। फुलको रसैमा, ए फुलको रसैमा, जाउँ साथी पाथीभरा मिनी बसैमा, जाउँ साथी दर्शन गर्न मिनी बसैमा, जाउँ साथी पाथीभरा मिनी बसैमा, जाउँ साथी दर्शन गर्न मिनी बसैमा।
8 गते स्वर्गद्वारीको यात्रा तय गरेको थियो। त्यहाँ हामी 36 जना संस्थाबाट 40%, सहभागीले 60% उठाएर गएका थियौँ र हामीले त्यहाँ केही टाइम छुट्याएर पहिला नै यो हाम्रो पाथीभराको सामान्य मनस्थिति भएर त्यो टुर तयार गरिएको थियो र त्यसलाई चाहिँ बिचमा मोडेर स्वर्गद्वारी गएर हामीले उतैतिर टाइम छुट्याएर केही पैसा बचाएर त्यो 36 जनाको ग्रुप चाहिँ भरसक नछुट्ने गरी जाने भनेका थियौँ र हामीसँग त्यति बेला 48,000 रुपियाँ बचेको थियो। त्यो 48,000 रुपियाँ हामीहरूले डिपोजिट राखेर अहिले फेरि प्रति व्यक्ति 3500 उठाएर सौभाग्य हाम्रो अहिले पनि 36 जना छौँ सहभागी र अहिले नयाँ सहभागीलाई हामीले अलिकति अफर गरेका छौँ। अब यो तीर्थयात्रा जाने हो भनेर नभए उहाँहरूको भागमा अलिक बढी पर्ने थियो, त्यो 48 पनि उहाँहरूको भागमा हामीले पहिलेको 36 भएकाले अहिले गरेर यो गरेर जम्मा 3500का दरले उठाएर 1,26,000 र हाम्रो 48 गरेर 1,74,000 हामीसँग रहेकोमा अहिले 7,000 रुपियाँ बिहानसम्म हाम्रो बाँकी रहेकोमा 7,000को चाहिँ खाजा खाने भनेको थियो। खाजाको व्यवस्था मिलेन र यसमा हामीले यो रेड बुल ल्याएर खायौँ। यसमा पनि 600 रुपियाँ फिर्ता आएको छ र यो 3 दिनको यात्रा सकेसम्म हामीले सफल रह्यो भन्ने कुरा महसुस गरेका छौँ। यहाँहरूलाई कतिलाई पीडा भयो होला, भने जति सेवा दिन सकिएन होला र पनि हामीले सकेसम्म धेरै सेवा दिन प्रयत्न गरेका छौँ र यस्ता कार्यक्रम संस्थाले फेरि पनि वर्षैपछि गर्ने कार्यक्रम तय गरेका छ। यस्तो कार्यक्रममा सहभागी भइदिनुहुन्छ भन्ने आशा अपेक्षासहित र यो अहिले हामीले जति गर्नुपर्थ्यो त्यति गर्न सकिएन भने संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट अध्यक्षको हैसियतले क्षमा माग्दै र आजको यो कार्यक्रम 3 दिनको कार्यक्रम पूर्ण रूपले सफल भएको महसुस गर्दै यहाँले एकचोटि स्वागत गरिदिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु। ल, धन्यवाद।
छोरी चेली खरानी।
होइन, खरानी होइन।